हेलो हाई नमस्ते सबैजनालाई मेरो च्यानलमा र यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई युट्युब च्यानलबाट पैसा कसरी कमाइ हुन्छ र युट्युब च्यानलबाट पैसा कसरी कमाउन सकिन्छ र युट्युबले पैसा कसरी दिन्छ, आज म तपाईहरुलाई यस विषयमा रहेर जानकारी दिनेछु। तपाईहरु पनि युट्युब च्यानलमा पैसा कमाउन चाहनुहुन्छ, भर्खरै मात्रामा युट्युब च्यानलमा आएर काम गरिरहनु भएको छ, तपाईहरुको दिमागमा तपाईहरुको मनमा पैसा कसरी कमाइ हुन्छ र कसरी पैसा कमाउन सकिन्छ भन्ने बारेमा तपाईहरुले आफ्नो मनमा सोचिरहनु भएको छ, कुरा खेलाइरहनु भएको छ भने आज म तपाईहरुलाई यस विषयमा A to Z जानकारी दिनेछु। के तपाईहरुले पनि यस विषयमा र युट्युब च्यानलबाट पैसा कसरी कमाइ हुन्छ र कसरी कमाउन सकिन्छ भन्ने बारेमा तपाईहरुले जान्न चाहनुहुन्छ? यदि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोको तलपट्टि सब्स्क्राइब लेखेको होला, एक सब्स्क्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। सो तपाईहरुले युट्युब च्यानलबाट पैसा कमाउनको लागि सबैभन्दा पहिले मेन भनेको गुगल अकाउन्ट यानि कि जिमेल अकाउन्ट खोल्नु पर्ने हुन्छ। तपाईहरुले पक्कै पनि जिमेल अकाउन्ट खोल्नु भएको छ होला हैन। अब त्यो जिमेल अकाउन्ट खोलिसकेपछि त्यो जिमेल अकाउन्ट मार्फत तपाईहरुले अब युट्युब अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। तपाईहरु युट्युबमा जानुस्, युट्युबमा गएर तपाईहरुले क्रिएट युट्युब च्यानल भनेर लेखेको हुन्छ हैन। अब त्यसमा युट्युब च्यानल क्रिएट गरिसकेपछि अब त्यो युट्युब च्यानलको तपाईहरुले सम्पूर्ण सेटिङहरू म्यानेज गर्नुपर्ने हुन्छ। सबभन्दा महत्त्वपूर्ण इम्पोर्टेन्ट चिज भनेको तपाईहरुले युट्युब च्यानल क्रिएट गरिसकेपछि युट्युब च्यानल भेरिफाई गर्नुपर्ने हुन्छ। युट्युब च्यानल कसरी भेरिफाई गर्ने भन्ने बारेमा मैले भिडियो बनाइसकेको छु। म तपाईहरुलाई I button र डिस्क्रिप्सन बक्स एन्ड स्क्रिनमा राखिदिनेछु, तपाईहरुले त्यहाँनिर गएर सजिलैसँग हेर्न सक्नुहुनेछ। तपाईहरुले पनि आफ्नो युट्युब च्यानल बनाएर युट्युब च्यानलबाट पैसा कसरी कमाउन सकिन्छ र पैसा कमाउने सोच बनाउनु भएको छ भने तपाईहरुले युट्युब च्यानल खोल्नुहोस्। खोलिसकेपछि तपाईहरुले युट्युब च्यानलबाट पैसा कमाउनको लागि सबैभन्दा पहिले 1000 सब्स्क्राइब र 4000 घन्टा वाच टाइम तपाईहरुले कम्प्लिट गर्नुपर्ने हुन्छ। यी दुईवटा कुरा तपाईहरुले कम्प्लिट गरिसकेपछि तपाईले आफ्नो युट्युब च्यानललाई मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुनेछ। तर तपाईको युट्युब च्यानलमा कपिराइट स्ट्राइक, कपिराइट र तपाईको युट्युब च्यानलमा हैन भनौँ न हैन कसैको भिडियोहरू अपलोड गर्नुभएको छ, कपिराइट आइदिएको छ, कपिराइट कन्टेन्ट आइदिएको छ, त्यस्तो अवस्थामा तपाईहरुले आफ्नो युट्युब च्यानल मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्न, किनभने त्यस्तो युट्युबको रुलमा हुँदैन। त्यही भएर तपाईहरुले आफ्नो युट्युब च्यानलमा भिडियो अपलोड गर्दा कसैको भिडियोलाई लिएर डाउनलोड गरेर कपी गरेर आफ्नो भिडियोमा कहिले पनि अपलोड नगर्ने, त्यसपछि लिएर ओरिजिनल कन्टेन्ट आफ्नै कन्टेन्ट बनाएर राख्नुपर्ने हुन्छ। यदि तपाईले अरू कसैको भिडियो तपाईले लिएर राखिदिनु भयो, डाउनलोड गरेर राखिदिनु भयो, कपी गरेर तपाईले आफ्नो पेस्ट गरेर तपाईले आफ्नो भिडियोमा अपलोड गरिदिनु भयो, त्यस्तो अवस्थामा तपाईको युट्युब च्यानल मोनेटाइजेसन हुँदैन, तपाईको डाइरेक्ट रिजेक्ट भइहाल्छ। सो त्यो भयो कारणले तपाईले त्यस्ता कुराहरू अपलोड नगरिदिनु होला, त्यस्ता कुराहरूलाई ख्याल गर्नुहोला र ती कुराहरूलाई ख्याल गरिसकेपछि तपाईको युट्युब च्यानल सजिलैसँग मोनेटाइजेसन हुनेछ। यो त भयो दुई तरिका। अब तपाईहरुले युट्युब च्यानल त मोनेटाइजेसनको लागि त अप्लाई गर्नुहुन्छ र युट्युबले तपाईको सम्पूर्ण कुरा चेक गरिसकेपछि तपाईको युट्युब च्यानल मोनेटाइजेसन इनेबल भइहाल्छ। इनेबल भइसकेपछि हैन युट्युब च्यानल मोनेटाइजेसन भइसकेपछि अर्को मेन कुरा युट्युब च्यानलबाट पैसा आउनको लागि हामीले मेन कुरा गर्नुपर्ने हुन्छ के युट्युब च्यानल मोनेटाइजेसन भइसकेपछि हाम्रो युट्युब च्यानलमा जति पनि भिडियोहरू छन्, जति पनि भिडियोहरू अपलोड भएका छन्, ती सम्पूर्ण भिडियोहरूलाई मोनेटाइजेसन अन गर्नुपर्ने हुन्छ। त्यो पनि मैले भिडियो बनाइसकेको छु कसरी मोनेटाइजेसन अन गर्ने। म तपाईहरुलाई फेरि पनि I button र डिस्क्रिप्सन बक्स एन्ड स्क्रिनमा राखिदिनेछु, तपाईहरुले त्यहाँनिर गएर सजिलैसँग हेर्न सक्नुहुनेछ र तपाईहरुले सम्पूर्ण आफ्ना भिडियोहरूलाई मोनेटाइजेसन अन गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो युट्युब च्यानल मोनेटाइजेसन अप्लाई गर्नुहुन्छ र मोनेटाइजेसन भइसकेपछि त्यो तपाईले सेकेन्डमा तपाईले सम्पूर्ण भिडियोलाई मोनेटाइजेसन अन गर्नु भएन भने तपाईले एक रुपियाँ पनि एक पैसा पनि कमाउन सक्नुहुन्न, किनकि तपाईहरुले जति पनि अपलोड गरेका भिडियो छन् नि ती भिडियोहरूलाई हामीले मोनेटाइजेसन अन गर्नुपर्ने हुन्छ। सो त्यो भएको कारणले तपाईले आफ्नो युट्युब च्यानल मोनेटाइजेसन गर्नुभएको छ भने त्यो तपाईले गर्नुपर्ने हुन्छ। सो तपाईहरुले युट्युब च्यानलबाट पैसा कमाउनको लागि सबैभन्दा पहिले Google account or Gmail account, त्यसपछि लिएर 2 नम्बरमा युट्युब च्यानल क्रिएट, 3 नम्बरमा युट्युब च्यानल भेरिफाई, अब 4 नम्बरमा युट्युब च्यानल भेरिफाई भइसकेपछि अब तपाईहरुले आफ्नो युट्युब च्यानलमा भिडियोहरू अपलोड गर्नुपर्ने हुन्छ। 4 नम्बरमा भिडियो अपलोड र अब 5 नम्बरमा अब तपाईहरुले जति पनि भिडियोहरू अपलोड गरेका छन् ती भिडियोहरूमा वाच टाइम, सब्सक्राइबर जति पनि छन् ती काउन्टिङ हुन्छ। ती काउन्टिङ भइसकेपछि लास्ट 365 डेजमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम तपाईहरुले कम्प्लिट गर्नुपर्ने हुन्छ। र कम्प्लिट गरिसकेपछि तपाईहरुले आफ्नो युट्युब च्यानल मोनिटाइजेसनको लागि अप्लाई गर्न सक्नुहुन्छ। मैले अलरेडी नै भनिसकेको छु। र 5 कुरा तपाईहरुले जानकारी पाइसकेपछि अब 6, अब युट्युब च्यानल मोनिटाइजेसन भइसकेपछि अब तपाईहरुले जति पनि तपाईहरुले भिडियो अपलोड गर्नुभएको छ आफ्नो युट्युब च्यानलमा हैन, ती सम्पूर्ण भिडियोहरूलाई मोनिटाइजेसन अन गर्नुपर्ने हुन्छ। यी 6 कुरा तपाईहरुले आफ्नो माइन्डमा तपाईहरुले यी कुरा गर्नुभयो भने तपाईहरुको युट्युब च्यानलमा पैसा आउन स्टार्ट हुन्छ। तर आफ्नो ब्याङ्क अकाउन्टमा आउनलाई, त्यहाँसम्म आउनलाई तपाईहरुले अन्य सेटिङहरू गर्नुपर्ने हुन्छ। कस्तो, ती सम्पूर्ण कुरा म तपाईहरुलाई फेरि पनि अर्को आउने भिडियोहरूमा तपाईहरुलाई जानकारी दिनेछु। अहिले भने युट्युब च्यानलमा कसरी पैसा कमाउन सकिन्छ र कसरी कमाइ हुन्छ भन्ने बारेमा तपाईले थाहा पाइसक्नुभयो। सो म तपाईहरुलाई एउटा लास्ट जानकारी दिन गएको छु। तपाईहरुलाई युट्युबले कहिले पैसा दिन्छ र कहिले आउन सुरु गर्छ तपाईहरुलाई यो पनि जानकारी दिन गएको छु। तपाईले आफ्नो युट्युब च्यानल मोनिटाइजेसन गरिसकेपछि सम्पूर्ण भिडियोहरू अपलोड गरेका छन् ती भिडियोहरू मोनिटाइजेसन अन गरिसकेपछि हैन, अब तपाईले अन गर्नुहुन्छ। अन गरिसकेपछि तपाईले अहिले अन गर्नुभयो, अन गरिसकेपछि 24 घन्टामा तपाईलाई त्यहाँनिर युट्युबले पैसा दिने गर्दछ, तर ब्याङ्क अकाउन्टमा होइन है, तपाईको युट्युब च्यानलमा। अब सम्पूर्ण कुरा मैले पछि नै जानकारी दिनेछु भनेर मैले भनिसकेको छु। आफ्नो युट्युब च्यानलमा कसरी ब्याङ्क अकाउन्ट एड गर्ने, अब तपाईले आफ्नो युट्युब च्यानलमा भेरिफिकेसन पिन हुन्छ नि त्यो कसरी मगाउने, म फेरि यस्तै खालको अर्को भिडियो बनाएर ल्याउने छु। सो तपाईहरुले युट्युब च्यानलबाट पैसा कसरी कमाइ हुन्छ र कसरी कमाउन सकिन्छ, युट्युब च्यानलले कहिले पैसा दिन्छ भन्ने बारेमा तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। भिडियो हेर्दै गर्दा तपाईहरुलाई कुनै कन्फ्युजन लागेमा, केही तपाईहरुलाई तपाईको मनमा केही कुराहरू, केही प्रश्नहरू भएमा मलाई सोध्न सक्नुहुनेछ। म तपाईका चाहना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे यस भिडियोलाई एक लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि यस्तै खालको भिडियोहरू लिएर आउने बाचाका साथ बिदा हुन्छु। Thanks for watching.